नमस्कार, न्युज अभियान.कमको बिहानी प्रस्तुति कार्यक्रम पत्र पत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2074 साल श्रावण 28 गते शनिबार 12 अगस्त 2017। लागौँ राजधानीबाट प्रकाशित भएका पत्र पत्रिकाको प्रमुख हेडलाइनतर्फ। सर्वप्रथम मैले लिएको छु नयाँ पत्रिका। नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ, राजपा निर्वाचनमा जान सहमत, संशोधन विधेयकमाथि मंगलबार संसदमा मतदान, पास फेल जे भए पनि निर्वाचनमा जाने सहमति। प्रदेश नम्बर 2 मा कहाँ कति थपिए, तह थपिए? सप्तरी बलान बिहुल गाउँपालिका, धनुषामा धनौजी गाउँपालिका, सर्लाहीमा पर्सा गाउँपालिका, कौडेना गाउँपालिका, बसबरिया गाउँपालिका, रौतहटमा राजदेवी नगरपालिका, यमुनामाई गाउँपालिका, बारामा विश्रामपुर गाउँपालिका, पर्सामा जिरा भवानी गाउँपालिका, कालिकामाई गाउँपालिका। यसरी प्रदेश नम्बर 2 मा थपिएका गाउँपालिका र नगरपालिकाहरू छन्। यसपटक अन्तिम लडाइँ लडौँ, डाक्टर केसीको भनाई। विधेयक माथेमा प्रतिवेदनको मर्म र भावनाभन्दा बाहिर, डाक्टर अभिषेक राज सिंह। 5 मेडिकल कलेजलाई अनुमति दिएपछि वार्ता असफल, शान्त बहादुर श्रेष्ठको भनाई। बिमस्टेक शिखर सम्मेलन अनिश्चित, नेपाल विश्वतर्फ अघि बढ्यो, विश्वासतर्फ अघि बढ्यो, भारतीय विदेश मन्त्री स्वराजको भनाई। पूर्वाधार विकास बैंक स्थापना गर्न बाटो खुल्यो, राष्ट्र बैंकद्वारा अनुमति पत्र खुल्ला, दीर्घकालीन लगानीका लागि स्रोत जुटाउने उद्देश्य, चुक्ता पुँजी कम्तीमा 20 अर्ब रुपियाँ हुनुपर्ने। शर्मालाई साधारण तारिखमा छाड्न सर्वोच्चको आदेश, शर्मा सहित 3 पदाधिकारी विरुद्ध 10 अर्ब माग दाबी। बाढीले सप्तरीमा 1300 घर डुबानमा। त्यसै गरी मैले लेखेको छु अहिले अन्नपूर्ण पोस्ट। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा छापिएको छ, पुरा हुने भए डाक्टर केसीका माग, चिकित्सा शिक्षा सुधारका माग राखेर त्रिवी शिक्षण अस्पतालमा अनसन बसेका डाक्टर गोविन्द केसीको अवस्था गम्भीर हुँदै गइरहेको छ। मेडिकल कलेजमा सरकारी मापदण्ड लागू हुनुपर्ने शर्त राखेपछि विधेयकमा सहमति भएको हो। निर्वाचन विधेयक रोक्न देउवाको दबाव, भ्रष्टाचारलाई उम्मेदवारी बनाउनु पर्ने प्रस्तावले विवाद, साउनभित्रै विधेयक पारित गर्न कोसिस भइरहेको छ, दिलबहादुर घरती राज्य व्यवस्था समितिको भनाई। चुडामणि थुनामुक्त कर प्रकरणमा अख्तियारलाई छानबिन छुट। अन्नपूर्ण टुडे सम्पादकमा बसन्त आएका छन्। किन एक्लिए बाबुराम, राजनीतिक उतार चढाव। चैत्र 2070 मा नयाँ शक्ति निर्माणको बहस प्रारम्भ। 3 असोज 2072 मा संविधान जारी भए लगत्तै 9 असोजमा ए माओवादी र संसद सदस्य पदत्याग। 6 र 7 असोजमा 2072 मा नयाँ शक्ति निर्माण अभियानमा संलग्न हुन चाहने पूर्व ए माओवादीका राष्ट्रिय भेला आह्वान। 10 माघ 2072 मा नयाँ शक्तिको अन्तरिम केन्द्रीय परिषद घोषणा। 30 जेठ 2073 मा काठमाडौँको रङ्गशालाबाट नयाँ शक्ति पार्टी गठनको घोषणा। ध्रुवीकरण र एकता के भइरहेको छ? गङ्गा चौधरी सत्य गौवा नेतृत्वको थरुहट तराई मधेससँगको एकता, देवी ओझा नेतृत्वको लोकतान्त्रिक मोर्चासँग एकता, प्रकाश विकल्प नेतृत्वको युवा सुशासन अभियानसँगको एकता, सुनिल खड्का नेतृत्वको मातृभूमिका लागि युवा अभियानसँगको एकता, दानबहादुर चौधरी नेतृत्वको लोकतान्त्रिक फोरमको समूहसँग एकता, भीमबहादुर कडायत नेतृत्वको माओवादी केन्द्रको समूहसँग एकता, प्रगतिशील रूपान्तरण समूहसँगको एकता। सम्बन्ध विच्छेदको श्रृङ्खला पनि यस्तो छ।
मुमाराम खनालको सम्बन्ध विच्छेद, रामेश्वर खनालको सम्बन्ध विच्छेद, रामचन्द्र झा राम कुमार शर्मासँगको सम्बन्ध विच्छेद, देवेन्द्र पौडेल लगायत पूर्व माओवादीसँग सम्बन्ध विच्छेदको तयारी। यसरी बाबुराम एक्लिएको समाचार पनि अन्नपूर्ण पोस्टले छापेको छ। त्यसैगरी मैले लेखेको छु राजधानी दैनिक। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ, दर्जनौं स्थानमा बाढी पहिरो, 6 जनाको मृत्यु, सयौं परिवार विस्थापित, 500 बढी घर डुबानमा, दिउँसो घाँस र राति बाँसको चिन्ता। काठमाडौँको विष्णुमती नदीमा निर्माण गरिएको एक पुल एक्कासी भाँचिएपछि सर्वसाधारण सामान्य घाइते। ढुवानीका क्रममा हुने प्राविधिक क्षतिपूर्तिको माग राख्दै आन्दोलनमा उत्रेका पेट्रोलियम व्यवसायीहरूले आन्दोलन फिर्ता लिए। प्रदेश 2 स्थानीय तह निर्वाचन, राजपा सहभागी हुने, संविधान संशोधन भोटिङमा जाने। छुट्टे शर्मा, सर्वोच्चले भन्यो विशेष अदालतको आदेशमा थुनामा राख्ने नियत देखियो। केसी अनसनको 19औं दिन समितिबाट विधेयक पारित, एफटीएफ सम्झौता हुने। त्यसैगरी अहिले मैले लेखेको छु कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ, अहिले जनसेवा वार्ता टुङ्गोमा पुगेन, चिकित्सा शिक्षा विधेयक समितिबाट पारित। आश्रय पत्र पाएर पूर्वाधार पूरा गरेका मेडिकल कलेजले नयाँ मापदण्ड पूरा गर्नुपर्ने, अस्पताल सञ्चालन भएको 2 वर्षपछि मात्रै मेडिकल कलेज खोल्न पाइने। आकस्मिक बाहेक सबै सेवा बन्द। राजपा चुनावमा जाने निश्चित। प्रदेश 2 मा 9वटा स्थानीय तह थपिने, संशोधन विधेयक अघि बढाइने। सर्वोच्चको आदेश, शर्मा रिहा, अरू भ्रष्टाचारका आरोपितहरू थुनामा राख्नु नपर्ने, प्रमाण लोप हुन सक्ने आधार कानुनको दृष्टिकोणबाट समर्थन योग्य छैन। धरौटी माग अख्तियार ऐनको मनसाय र भावना रूप देखिएन। अन्तमा खेलकुद हाइलाइट्स। खेलकुद हाइलाइट्समा हिटिङ स्विमिङ पुलको शिलान्यास, चिल्ड्रेन लाइफलाई उपाधि। मोरङ सेमी फाइनलमा नेमारको डेब्यू खेल आइतबार हुँदै। जडेजा र आश्विनले एक दिवसीय नखेल्ने, ग्रिनल्यान्डको दोहोरो जित। क्यानाडियन किशोरले जिल्ल्याए नाडालाई, सेभिलसँग केही लागेन रोमाको। दर्शक श्रोताबिन, आज माइतीघर मण्डलामा विशेष भेला हुँदैछ। 3 करोड नेपालीहरूको स्वास्थ्य र शिक्षाको लागि भन्दै अनसनरत डाक्टर गोविन्द केसीको समर्थनमा आज स्वतन्त्र रूपमा समाजसेवीहरू, विभिन्न पेसामा लागेका व्यक्तिहरू, नागरिक समाजहरू माइतीघर मण्डलामा जम्मा भएर ऐक्यबद्धता प्रकट गर्दैछ। यसको साथसाथै आज राजधानीबाट प्रकाशित भएका पत्रपत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिने म अनुमति चाहन्छु। पल पलको अपडेट र हरेक खबर, विशेष खबरको लागि लगन गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई social network, Facebook, Twitter, YouTube र इन्स्टाग्राममा पनि न्युज अभियान टाइप गरी फलो गर्न सक्नुहुनेछ। हाम्रा गतिविधिहरू तपाईँ भिजुअलमा हेर्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा गएर न्युज अभियान टिभी सर्च गर्नुभएमा हाम्रा गतिविधिहरू भिजुअलमा हेर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो पल पलको अपडेट तपाईँ आफ्नै मोबाइलमा हेर्न चाहनुहुन्छ भने तपाईँले तपाईँको मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभएमा हाम्रो एप निःशुल्क डाउनलोड गर्न सक्नुहुनेछ र पल पलको अपडेट हेर्न सक्नुहुनेछ। तपाईँको आजको दिन शुभ रहोस्। हस्त नमस्कार।
टकन टुकुन टकन टुकुन टकन टुकुन टक्क, तिन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, तिन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, आइपुगे म त हजुरलाई भेट्न घर धन्दा छिनेर, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै। नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।